भ्रम फैलाउँदै भारतीय च्यानल जी न्यूज सगरमाथा भारतको भएको दावी। दर्शकवृन्द नमस्कार, खरो नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ। नेपालबारे पटक पटक भ्रामक सामग्री सम्प्रेषण गरेर विवादित बनेको भारतीय च्यानल जी न्यूजले नेपालमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथाबारे भ्रम फैलाउने कोसिस गरेको छ। जी न्यूजले सगरमाथा भारतको पनि भएको दावी गर्दै विवादास्पद अभियानको घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता प्रसारण गरे लगत्तै यो च्यानलले यस्तो अभियान थालेको छ। मङ्गलबार प्रसारित एक कार्यक्रममा च्यानलका प्रधान सम्पादक सुधीर चौधरीले सगरमाथाको बेस क्याम्पमा पुगेर यस्तो अभियान थालनी गरेको बताएका हुन्। उनले सगरमाथाको नाम माउन्ट एभरेस्ट नभएर माउन्ट सिकदर राख्नुपर्ने बताएका हुन्। उनले भारतीय राधानाथ सिकदरले सगरमाथाको उचाइ पहिलो पटक नापेको दावी गर्दै यसको नाम पनि उनकै नामबाट राखिनुपर्ने बताएका हुन्। प्रधान सम्पादक चौधरीले नाम मात्र फेर्ने नभएर सगरमाथामाथि भारतले दावी गर्नुपर्ने बताएका छन्। माउन्ट एभरेस्टको नाम राधानाथ सिकदर नामबाट हुनुपर्छ। प्रसारित कार्यक्रममा उनले भनेका छन्, यसका लागि भारतले अभियान चलाउनुपर्छ र हामीले विश्व सामु हाम्रो दावीलाई प्रस्तुत गर्नुपर्छ। प्रसारित कार्यक्रममा पटक पटक नयाँ भारत नयाँ राष्ट्रवादको सच्चा पत्रकारिता माउन्ट एभरेस्टको अद्भुत दर्शनको वर्णन भनिएको छ। यसअघि पनि उनी जी न्यूजले नेपालप्रति अवाञ्छित र भ्रामक समाचार सम्प्रेषण गर्दै आएको थियो। नेपालले लिपुलेख, कालापानी र लिम्पियाधुरा समावेश गरी नयाँ नक्सा जारी गरेपछि ती भूभागमा भारतको भएको दावी गर्दै च्यानलले नेपालको राष्ट्रियतामाथि प्रहार हुने गरी सामग्री प्रस्तुत गरेको थियो। जी न्यूजले यस्तो विवादास्पद सामग्री प्रस्तुत गरेपछि यस विरुद्ध नेपालीले बहिष्कार अभियान चलाएका थिए। जी न्यूजले नेपालमा मात्र नभएर भारतमा पनि आलोचित बन्दै आएको छ। भारतमा यो गोदी मिडियाका रूपमा आलोचित छ। यसैगरी च्यानलले नेपालका प्रधानमन्त्री र नेपालका लागि चिनिया राजदूत हौ यान्सीबीच अशिष्ट सामग्री बनाएर प्रसारण गरेको थियो। दर्शकवृन्द, भारतीय मिडिया जी न्यूजले नेपालको सर्वोच्च शिखर सगरमाथा भारतको भएको भनेर दावी गर्नुलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। स्वागत छ। लामो समयदेखि नेपाल भारत सम्बन्ध र नेपालको आन्तरिक मामिलालाई नजिकबाट नियालिरहेका विज्ञ एसडी मुनिले भारत नेपालमा ताजा जनादेशको पक्षमा खुलेर आएको दावी गरेका छन्। भारतीय पत्रिका हिन्दुस्तान टाइम्समा एक लेख लेख्दै मुनिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद, त्यसलाई मिलाउन चीनले खेलेको भूमिका र पछिल्लो समय दुई देशको बीचमा भइरहेका विभिन्न तहको भ्रमणको बीचमा भारतले नेपालका हिन्दूवादीको आन्दोलनलाई मलजल गरिरहेको उल्लेख गरेका छन्। उनले नेपालमा राजावादी र राजनीतिक दलहरूको नयाँ राजनीतिक समीकरण बनाउने प्रयास भएको समेत उल्लेख गरेका छन्। उनले भनेका छन्, यी सबै घटनाक्रमको बीचमा भारत अहिले नेपालमा ताजा जनादेशको पक्षमा खुलेर आएको छ। यी सबै घटनाक्रमले भारतलाई नेपालमा एक गैर प्रजातान्त्रिक, असंवैधानिक र अवसरवादी प्लेयरको रूपमा चित्रित गर्नेछ र साउथ ब्लकका रणनीतिकारले भने यसलाई ठूलो उपलब्धि पाउन चुकाइएको थोरै मूल्यको रूपमा सोचेका छन्। उनले नेपालमा पछिल्लो पटक भारतले निकै होसियारीपूर्वक र कौशल ढङ्गले कार्ड खेलेर आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने रूपमा प्रस्तुत गर्न खोजेको समेत सन् 1950 को शान्ति र मैत्री सन्धिको बारेमा समेत उनले विस्तृतमा व्याख्या गरेका छन्।
दर्शकवृन्द, अन्ततः भारत सरकारले घुँडा टेकेको छ। नेपाल सरकारले भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा क्षेत्रको भूभाग समावेश गरिएको नक्सा सार्वजनिक गरेपछि धेरैलाई चासो छ, त्यसको असर र प्रभाव कस्तो होला। नेपाल मामिलाका जानकार भारतीय अवकाश प्राप्त प्राध्यापक एसजी मुनिले नेपाल सरकारले उत्तेजनामा आएर त्यस्तो निर्णय गरेको ठानेका छन्। उनका भनाइमा भारतले सन् 2019 नोभेम्बरमा नक्सा सार्वजनिक गरे यता देखिएको राजनीतिक तनावका बेला नेपाल सरकारको निर्णयले घिउ थप्ने काम गर्न सक्छ। प्राध्यापक मुनिले भने, नेपाल उत्तेजनामा आएर र जनताको दबावमा आएर त्यस्तो निर्णय गरेको हो। सुगौली सन्धि भएको 200 वर्षसम्म त सरकार चुप थियो।
उनका भनाइमा नेपाल र भारतबीच सीमा निर्क्यौल गर्दा सुस्ता र कालापानी क्षेत्रमा विवाद रहेको र त्यसलाई यथास्थितिमा राख्ने स्टेटको अवधारणा अस्वीकार गरिएको थियो। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीले पनि त्यो कुरा स्वीकार गरेका छन्। भारतले जथाभावी नक्सा बनाएर त्यो कुरा ल्याए पनि नेपालले त्यसको पालना गरिरहेको उनको भनाइ छ। तर सरकारको पछिल्लो कदमबाट नेपाल त्यो अवधारणाबाट पछि हटेको प्राध्यापक मुनिको ठम्याइ छ। दुवैले सीमा नदीले बाटो फेर्ने भएकाले सीमा निश्चित गर्ने सहमति गरेको, तर त्यसबारे दुई ठाउँमा विवाद बाँकी रहेको बताउँदै उनले भने, नेपालले सर्वे अनुसार नक्सा तयार गरेको होइन, यो त राजनीतिक नक्सा हो। जबसम्म सहमति हुँदैन तबसम्म स्टेटस कोमा रहने भनिएको थियो, तर नेपालले त्यो बदलिदियो। नापी विभागका पूर्व महानिर्देशक ओलीका भनाइमा पनि स्टेटसको सम्बन्धी नेपालले पालना गर्दै आएको विधि बिग्रिएको सन्देश गरेको छ। भारतले कालापानी क्षेत्र समेटिएको नक्सा सार्वजनिक गरेपछि त्यसप्रति आपत्ति जनाउँदै नेपालले वार्ताको लागि प्रस्ताव गरेको थियो, तर भारतले लिपुलेख क्षेत्रमा सडक निर्माण गरेर उद्घाटन गरेको सार्वजनिक गरेपछि नेपालको असन्तुष्टि थप चुलियो। नेपालले फेरि तत्काल वार्ताको लागि प्रस्ताव गरे पनि त्यो सम्भव नभएपछि नक्सा पारित गरेको देखिन्छ। नेपाल सरकारको उक्त कदमले त्यो सम्भावना झन टाढिन त होइन भन्ने कतिपयको आकलन छ। प्राध्यापक मुनि भन्छन्, भारतले वार्तामा बस्दैनौँ भनेको थिएन, कोभिड-19 को महामारीपछि गर्ने भनेको थियो, तर फेरि पनि वार्ता त हुन्छ नै, कुराकानी त बसेरै गर्नु पर्यो। त्यस क्षेत्रमा मानिसहरू बसेका छन्, उनीहरूको नागरिकता, रासन कार्ड, आधार कार्ड, कर सङ्कलन गरिएका दस्तावेजहरू पनि राखेर हेर्ने होला कि। उनले कालापानी क्षेत्रभन्दा पश्चिमको क्षेत्रमा रहेका गुन्जी, नाभी र कुती गाउँको बसोबासतर्फ त्यस्तो सङ्केत गरेको बुझिन्छ। उनले कालापानी क्षेत्रभन्दा 2018 सालमा नेपाली अधिकारीहरूले जनगणना गरेको बताउने गरेको उक्त क्षेत्रका कयौं मानिसले भारतीय नागरिकता लिइसकेको बताइन्छ। पूर्व महानिर्देशक ओलीका अनुसार नेपालले लिपुलेखसम्मको नक्सा जारी गर्ने तर लिम्पियाधुराको क्षेत्रलाई विवादित मान्ने दुई देशबीचको सहमति अनुसार आफूहरूलाई निर्देशन दिएपछि सन् 2032 सालमा लिपुलेखसम्मको नक्सा तयार गरिएको हो। यसअघिको नक्सामा भए पनि लिम्पियाधुराभन्दा पूर्वका कालापानी र लिपुलेख क्षेत्रलाई लिएर पनि विवाद कायम छ। पूर्व महानिर्देशक ओलीका भनाइमा नेपालले पनि नक्सा जारी गरेपछि आगामी दिनका वार्तामा नेपाल टसमस गर्न नमिल्ने भयो। उनी भन्छन्, नक्सा सार्वजनिक गरेपछि नेपालले त्योभन्दा तलमाथि गर्न भएन, दुवै पक्ष लचक हुने सम्भावना कम हुन्छ। पछि जे गर्यो भने पनि पछिको सरकारलाई बेच्यो भन्ने स्थिति आउँछ। दुई पक्षका अधिकारीहरूले संयुक्त रूपमा नापी सर्वेक्षण गरेर सीमा निर्धारण गर्नुपर्ने हुन्छ। उक्त विवादले प्रमाणभन्दा पनि आआफ्ना निर्णयलाई अडानको रूपमा लिएमा वार्ताको सम्भावना कमजोर हुने र भयो भने पनि त्यो परिमाणमुखी हुन कठिन हुन सक्ने कतिपय जानकारहरू बताउँछन्। त्यसले गुमेको भूभाग फिर्ता लिने सम्भावना झन कमजोर हुने हो कि भन्ने आकांक्षा पनि कतिपयमा पाइन्छ। तर यसबाट भारतमाथि दबाब बढ्ने र सहमतिको निम्ति निर्णायक कदम चाल्न प्रेरित गर्ने विश्वास पनि कतिपयमा पाइन्छ। लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गर्न सरकारमाथि जनताको दबाब थियो भन्ने संसदीय समितिले पनि त्यो निर्देशन दिएको थियो। धन्यवाद।